अरूले यस्तो उपचार गर्यो भनेको मात्रै सुने।
के भन्नु भएन।
किन रोएको? किन रोएको भन त?
घरको पीडा सम्झेर अनि फुपूको पीडा सम्झेर, फुपू पनि बिरामी हुनुहुन्छ, घरमा कोही छैन, एक्लै बिरामी पर्नुपर्छ, पैसा पनि हुँदैन, के गर्नुहुन्छ अन्त।
पहिल्यैदेखि यस्तै पीडा पड्दै पड्दै सानै छँदा आमाले छोड्नुभयो। यहाँ सानी आमा हुनुहुन्छ, सानी आमा पनि त्यस्तै दुखी, छोरी मात्रै जन्म्यो भनेर श्रीमानले छोड्यो हामीलाई। सानी आमाले त्यस्तो नराम्रो गर्नु भएन, एउटै समान गर्नुभयो। श्रीमानको त्यस्तो भयो, भाइको हालत यस्तो भयो।
दर्शकहरूले बुझिसक्नु भएको छ यो परिवार कुन अवस्थामा छ।
पहिलेको यस्तो पीडा सम्झिँदै आएर बोल्न पनि गाह्रो लाग्छ। अब आमा छोरी मात्रै छौँ घरमा। अहिले उता सहयोग दिया, छोरीलाई पढाएँ। अब ल्याब हजुर हजुर, म पनि रोगी छु सधैँ।
ए भनेपछि आएको पैसाले छोरीलाई चाहिँ पढाउनु भयो।
श्रीमानको पनि त्यस्तै, मान्छेको हातबाट मृत्यु हुने, भाइलाई पनि त्यस्तो हुने। 4 वर्ष मात्रै साथ गऱ्यौँ श्रीमानसित पनि। 24 वर्षका बिहे गरेँ, 28 वर्षमा विधवा भएँ।
यो पीडा छ दर्शक महानुभावहरू, म योभन्दा धेरै अब अरू उहाँको यो पीडा खोताल्न चाहन्न।
पारी वन गाई चराउने बहिनी मेरी लछु, हजुर यति भेटघाट भयो यही नै खुसीमा छु।
तेरा साथ लैजा मलाई।
नमस्कार दर्शक महानुभावहरू, हामी केही दिनदेखि यो रुकुम जिल्लाको दुलीबाट यहाँहरूलाई विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी फेरि नबिनाको हजुरआमा फुपूहरूसँग जोडिन लागिरहेका छौँ। उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ र खास गरी नबिनाको बाबाको विषयमा पनि म थोरै केन्द्रित भएर अलिकति कुराकानी गर्नेछु। यहाँहरूलाई हामीसँगै रहनको लागि म अनुरोध गर्न चाहन्छु र भने म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ है सबैजनालाई।
हजुर धन्यवाद।
हजुर छ छ
हजुरआमालाई पनि स्वागत छ, हजुरलाई पनि स्वागत छ है।
हजुर
छ छ।
ल तपाईँको नाम भनिदिनुहोस् त।
धन्यवाद।
मेरो नाम मनसरी खत्री।
मनसरी खत्री। हजुर चाहिँ फुपू हुनुहुन्छ होइन नबिनाको है?
हजुर जेठी।
जेठी फुपू हुनुहुन्छ। हजुरको नाम पनि भनिदिनु त।
खैरा खर्ती।
तपाईँ चाहिँ नबिनाको आफ्नै हजुरआमा हुनुहुन्छ होइन त?
अँ।
है, तपाईँको पनि भनिदिनु त।
मेरो नाम अमृति खत्री,
तपाईँ चाहिँ
छोरी ठुली आमा।
नबिनाको ठुलो मम्मी।
हजुर
ए नबिनाको भिडियोहरू हेर्न पाउनुभयो?
उता काम गर्दैन भन्छ नि, यहाँ आएर हेरे।
हेर्नुभयो नि, कस्तो लाग्यो बहिनीले गीत गाएको?
हजुर राम्रै लाग्यो। भदा
त्यही त, अब हामी तपाईँहरूको भाषा र हाम्रो भाषा अलिक फरक पर्दो रहेछ कि, हामी चाहिँ बहिनी नै भन्छौँ होइन, भदैनी बहिनी के।
हामी भदा भदैनी हुन्छौँ हामी।
हो हो हो, भनेपछि खुसी लाग्यो नि होइन?
हजुर
तपाईँले हेर्नुभयो नातिनीको, कस्तो लाग्यो त?
अँ, हेऱ्यौँ, खुसी लाग्यो, खुसी लाग्यो।
नातिनीले मेरो हजुरबा हजुरआमा काका काकी भाइ बहिनी होइन सबैजनालाई एकदम धेरै सम्झिरहेको छु भनेर भन्थ्यो क्या हामीसँग।
अँ। अँ, भन्छ भन्छ भन्छ।
तपाईँले चाहिँ नानीको कतिको याद आउँथ्यो ऊ काठमाडौँ हुँदाखेरि?
याद आउने त नि, साँझ बिहान आया आए।
आउँथ्यो है।
अँ, याद आया आइथ्यो।
कस्तो लाग्यो नानीको नातिनीको गीत सुनेर?
रोस लाग्यो त, रोस लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो है? तपाईँलाई पनि गीत गाउन आउँछ?
आउँदैन
आउँदैन?
अलिअलि आउँछ,
आउँदैन।
ल तपाईँको अलिअलि आउने गीत हामी अहिले सुनाउनुपर्छ हजुरलाई है।
अलिअलि आउँछ, आज गर्ने
ल आउँदै आउँदैन यहाँ त,
ल सुनाउनुपर्छ। ल तपाईँलाई पनि आउँछ गीत गाउन?
आउँछ आउँछ, सुनाउँछ, अलिअलि आउँछ।
यहाँलाई आउँदै आउँदैन।
भिडियो हेर्नु पनि नबिनाको कस्तो लाग्यो ल भनिदिनुहोस् त।
नबिना हेऱ्यो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो नि है?
राति 11 बजेसम्म यहीँ बसी बसी हेरी हेरी जाने घर।
ए भनेपछि हामीले कहिले भिडियो हाल्छ र त्यस पछाडि हेर्न पाइन्छ भनेर त्यस्तो प्रतीक्षामा हुनुहुन्थ्यो है।
हजुर हजुर, एकदम हजुर।
एकदमै एकदमै तपाईँहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ नबिनाको लागि। तपाईँहरूले एकदमै होइन साथ सपोर्ट हौसला दिइरहनु भएको छ, यहाँहरूलाई एकदमै हामी धन्यवाद पनि दिन चाहन्छौँ। अनि तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ?
घरमा आमा छोरी।
आमा छोरी मात्रै हो?
हजुर
श्रीमान चाहिँ बित्नुभएको?
अहिले कति
18 वर्ष, 17 वर्ष।
18।
छोरी कहाँ हुनुहुन्छ?
छोरीको बिहे भइसक्यो हो?
छोरी उहीँ
बिहे भइसक्यो,
गाउँै छ नातिनीको बिहा उहीँ बार्खै।
ए त्यहीँ गाउँमै बिहे भएको?
गाउँै बिहे भएको छ। अनि अझ भान्जीको लुग्ने बिरामी भएन, ती काठमाडौँ अस्पताल जान।
हजुरहरूले भेटाउनु भएन होला।
ए नानीले त भेटायो अरे काठमाडौँमा होइन?
हजुर हजुर।
अनि तपाईँ घरमा यहाँ आउनु भएको छ, यहाँबाट कति टाढो पर्छ तपाईँको उता घर चाहिँ?
आधा आधा दिन।
माइतीबाट घर आधा दिन भनेपछि 6-7 घन्टा लाग्छ है?
हजुर हजुर।
अनि घरमा बाख्रा होलान्, वस्तु होलान्, अनि के गर्नुभएको छ त?
छन्।
तपाईँ एक्लै हुँदो रहेछ घरमा? तपाईँको एउटा मात्र छोरी हो?
हजुर
ए भदाको रोस लागि आए हो, अब जाने तयार छन्।
एउटा छोरी तपाईँ एउटा होइन? ए भनेपछि भदैनीको लागि भनेर खुसी लागेर भदैनीलाई भेट्नको लागि यहाँ आउनु भएको है?
हजुर। भेट। हजुर हजुर हजुर।
अनि श्रीमान चाहिँ कहिले 18 वर्ष भयो बित्नुभयो? 18 वर्ष भयो बित्नु भएको?
60 सालमा।
60 सालमा?
हजुर।
के भएर बित्नुभयो?
सरकारी सेनाले।
ए एकदमै दर्शक महानुभावहरू, यो रोल्पा रुकुम यो जनयुद्धको एउटा चाहिँ एकदमै आधारभूमि पनि बनेको थियो त्यो समयमा र उहाँको श्रीमान पनि भनेपछि जनयुद्धकै क्रममा सरकारी सेनाबाट चाहिँ तपाईँको श्रीमानको हत्या भयो।
हजुर हजुर
त्यसो भए
हजुर।
के जनयुद्धमा लागेर हिँड्नु भएको थियो उहाँ पनि?
होइन।
सर्वसाधारण नै हुनुहुन्थ्यो।
हजुर।
अनि कसरी सरकारी सेनाले कसरी चाहिँ हत्या गरिदियो त? केही जानकारी पाउनुभयो?
यस्तो गाउँ गाउँमा गएको थियो त्यतिखेर, अब जसलाई पायो उसलाई।
ल्याइकन त यहीँ पारी गाउँ ल्याइन मारे त, यहीँ पारी पल्लोपट्टि ल्याइ मारे।
ए भनेपछि घरबाट लिएर आएर?
हजुर, यहाँ मगमा गाविस जिमसिङ भन्ने ठाउँमा हत्या गरे।
हजुर, घरबाट लिएर आएर सरकारी सेनाले।
हजुर हजुर
एकदमै पीडा छ दर्शक महानुभावहरू। यहाँ हामी आइरहँदाखेरि यो रुकुम रोल्पा पक्कै पनि तपाईँहरूले धेरै सुन्नुभएको नाम पनि हो। यहाँ चाहिँ अब खास गरी माओवादीले चाहिँ सशस्त्र युद्धको थालनी चाहिँ रोल्पाबाट सुरु गरेको थियो र रुकुम र रोल्पा चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भएको जिल्ला मध्येमा पर्ने हो र त्यो क्रममा उहाँको श्रीमानलाई सरकारी सेनाले चाहिँ जुन माओवादी भनेर तत्कालीन समयमा हत्या गरिदिएको रहेछ। उहाँ शहीद परिवारको हुनुहुँदो रहेछ। अनि त्यो तपाईँले पाउनुभयो त? पाउनुपर्ने सेवा सुविधा सरकारी पक्षबाट पाउनुपर्ने पाउनुभयो?
हजुर।
त्यो सेवा सुविधा त लिन पाउनुभयो नि?
पाएँ।
अनि अहिले के भन्नुहुन्छ त अब तपाईँका श्रीमानहरू जस्ता धेरैजना शहीद हुनुभयो होइन यो जनयुद्धमा लागेर। अब अहिले त जुन पार्टी जनयुद्धमा लागेको थियो, सशस्त्र युद्ध गरेको थियो, त्यो पार्टीले सरकार पनि चलायो होइन।
हजुर।
अहिले पनि अब जुन उहाँहरूले सरकारको नेतृत्व पनि गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूले? तपाईँहरू त अब एउटा चाहिँ पीडित परिवारमा पर्नुभयो, तपाईँको श्रीमानहरूको रगत पसिनाबाट नै अब चाहिँ होइन देशमा गणतन्त्र पनि आएको छ। माओवादी पार्टीप्रति उहाँहरूले केही सपोर्ट गरेको आधारमा मार्यो कि कसरी मार्यो त सरकारी सेनाले?
त्यत्तिकै मार्यो।
माथि घरबाट गोठो गया, गोठोबाट बाटो भेटै ल्याए, बाटो भेटै ल्याइकन पारी गाउँ पल्लोपट्टि मारे।
भनेपछि केही थाहा छैन तपाईँहरूलाई? हजुर, भनेपछि उहाँ माओवादीमै लागेर पनि हिँड्नु भएको थिएन त्यसो भए होइन?
केही नै माथि घरबाट तल गोठो गया।
नै माओवादीमा लाग्नु पनि थिएन। म त्यस्तै
हुन्छ, तपाईँ नरुनु होला होइन। तपाईँ अब हुन त अब त्यो भित्रको एउटा पीडा छ, त्यो पीडालाई त अब पक्कै पनि भुल्न सकिँदैन एकदमै। अब
पहिल्यैदेखि रोगी थिएँ म।
हजुर
ग्यास्ट्रिक छ,
हजुर,
थाइरोइड पनि छ, यो घुँडा सुन्निने रोग पनि छ। भर्खर इन्डियाबाट आएको थियो, त्यतिखेर एउटी नानी मात्रै थिएँ।
म बोल्न सकिरहेको छैन दर्शक महानुभाव। आमा यता आउनुहोस्, तपाईँ किन जानुभएको?
पहिल्यैदेखि यस्तै पीडा पढ्दै पढ्दै सानै सानो आमाले छोड्नुभयो। यहाँ सानी आमा हुनुहुन्छ, सानी आमा पनि त्यस्तै दुखी, छोरी मात्रै जन्मियो भनेर श्रीमानले छोड्यो हामीलाई। सानी आमाले त्यस्तो नराम्रो गर्नु भएन, एउटै समान गर्नुभयो। श्रीमानको त्यस्तो भयो, भाइको हालत यस्तो भयो, सम्झेर कुरा गर्नै सकिन्न।
आउनुहोस् आमा, आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ नै फेरि
आमा पनि चार बहिनी छोरी अन्धै हुनुहुन्छ, उहाँका पनि उहाँका
तपाईँहरू चार बहिनी छोरी हुनुहुन्छ?
ए भनेपछि तपाईँ ए
पहिला हामी चार बहिनी, पहिले आमाका ऐजन।
ए दुई परिवार हो तपाईँहरूको?
हजुर, हाम्रो आमा
तपाईँको आमा पनि सानैमा बित्नुभयो, त्यसपछि बाबाले अर्को बिहे गर्नुभएको, उहाँलाई बिहे गर्नुभयो?
हजुर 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 हजुर। उहाँले हामीलाई राम्रो गरी पालन पोषण गर्नुभयो। उहाँ पनि दुखी हुनुहुन्थ्यो। उहाँको श्रीमानले छोरी मात्रै भयो भनेर चार बहिनी छोरी जन्मिया बेला उहाँलाई छोड्नु भएको थियो।
ए उहाँको पनि विगत फेरि एकदमै त्यो पीडादायी नै थियो त्यसो भए।
हजुर हजुर
पछि तपाईँको बासँग उहाँले बिहे गर्नुभयो।
हजुर।
अनि तपाईँको पट्टि, तपाईँको आमापट्टिको चाहिँ कति को को हुनुहुन्छ, कतिजना तपाईँ?
उहाँले आमा आएर
त्यस पछाडि नबिनाको बाबा कता हुनु, तपाईँको आमापट्टि हो?
हजुर, म जेठी, माइली, नबिनाको बुवा, साइली, पछाडि उहाँ आमाको तीन बहिनी,
हजुर। ए तिनवटा छोरी मात्र हुनुहुन्छ,
छोरा
छोरा
छोरा हुनुहुन्छ?
एउटा।
छ खलङ्गा गएको छ स्कुल किताब लेखिन, स्कुल किताब लिन खलङ्गा गएको छ, हल्ले साँझ आउला।
ए
पहिल्यैदेखि यस्तै पीडा पीडा हुँदै आयो, बोल्न पनि गाह्रो लाग्छ।
अनि कसरी घर व्यवहार कसरी चलाइरहनु भएको छ त? एकदमै त्यो तपाईँको कथा सुनिरहँदा त एकदमै मलाई पनि कस्तो बोल्नै आइरहेको छैन होइन।
हजुर,
कसरी अब घर खर्चहरू पनि हुन्छ, कसरी धान्नुहुन्छ त अनि?
के गर्ने परिआएन त नहुने परिआएको आइगयो।
त्यस्तै अब के गर्ने, आफू कहिले अब एक्लै बिरामी पर्दा तल परेको परे गर्नुपर्छ। पहिल्यैको यस्तो पीडा सम्झिँदै आएर बोल्न पनि गाह्रो लाग्छ। अब आमा छोरी मात्रै छौँ घरमा, अन्त उता सहयोग दिए, छोरीलाई पढाएँ। अब ल्याब।
ए भनेपछि आएको पैसाले छोरीलाई चाहिँ पढाउनु भयो?
हजुर हजुर, म पनि रोगी छु सधैँ।
हजुर। कति आएको थियो पैसा, कति आएको थियो?
काठमाडौँ 10 लाख 3 वर्ष कोर्स ल्याब अब अहिले सिद्धिन्छ।
10 लाख आएको थियो? हजुर। ए छोरीलाई चाहिँ प्राविधिक शिक्षा पढाउनु भयो?
हजुर,
ए भनेपछि अहिले त घरमा त तपाईँ एक्लै हो, छोरी पनि काठमाडौँ हुनुहुन्छ भने होइन?
म पनि त्यस्तै। हजुर हजुर, अब परीक्षा छ अरे।
पढ्दाखेरि पढ्दै गर्दा?
हजुर,
हजुर। अनि तपाईँको चाहिँ
यस्तै बिचल्ली भइरहने, सुख शान्ति कहिल्यै नहुँदा धेरै पीडामाथि पीडा, कहिल्यै पनि यस्तो दिमागले काम गर्दैन जस्तो लाग्छ।
हजुर
कसरी रिस उठेर आउने, कोही बेला कोही बेला यस्तै एक्लै रुने एक्लै हाँस्ने त्यस्तै भइरहेको छ।
त्यही त, तपाईँलाई पीडामाथि पीडा थपिएको रहेछ। आफ्नो श्रीमानको हत्या भयो, त्यसपछि अब भाइ पनि, तपाईँको भाइ पनि होइन, नबिनाको बाबा पनि।
4 वर्ष मात्रै। हजुर हजुर,
त्यही त, नबिनाको बाबा चाहिँ कस्तो कसरी सम्झनुहुन्छ, मतलब उहाँको चाहिँ कसरी त्यो मृत्यु कसरी भयो,
केही सोच्नै सकिन्न, आफै त्यस्तो गर्दैन थियो होला। केही डर लाग्दा कुरा लाउने हो भनेपछि डर मानेर ढिलो भइसक्यो गाडी मारेर जान्थ्यो। त्यस्तै आफै कस्तरी हत्या गर्यो भनेर सोच्नै नसकिने भयो।
त्यो कसले के गर्यो भन्ने थाहा छैन तपाईँहरूलाई होइन?
हजुर, श्रीमानको पनि त्यस्तै मान्छेको हातबाट मृत्यु हुने, भाइलाई पनि त्यस्तो हुने। 4 वर्ष मात्रै साथ गऱ्यौँ श्रीमानसित पनि। 24 वर्षका बिहे गरेँ, 28 वर्षमा विधवा भएँ। एउटी नानी मात्रै थिएँ। हुँदैन अलिअलि सघाउने भाइ सहयोग गर्ने थियो, त्यसको पनि त्यस्तो हत्या भइसक्यो। कहाँ अस्पतालै जान गाह्रो, एक्लै साथ दिने मान्छे पनि कोही न। त्यतिखेर क्या भयो क्या भयो थाहै भएन। कहिले 2-3 दिनसम्म नबिउतिने अवस्थामा पनि गएँ। अरूले यस्तो उपचार गर्यो भनेको मात्रै सुने।
के भन्ने भएन।
किन रुवाएको, किन रुवाएको भन त?
घरको पीडा सम्झेर अनि फुपूको पीडा सम्झेर, फुपू पनि बिरामी हुनुहुन्छ, घरमा कोही छैन, एक्लै बिरामी पर्नुपर्छ, पैसा पनि हुँदैन, के गर्नुहुन्छ?
अब नानी पनि ठुली भइसक्यो, कमाउने भइसक्यो।
हुन्छ, हाम्रो यो तपाईँहरूसँग एकछिन कुरा गरौँ भन्ने थियो होइन। खास गरी यो खास यति धेरै यस्तो रुवाउने कुराहरू हुन्छ होला भन्ने त मैले सोचेको पनि थिइनँ
नै यस्ता कुरा नखोल्ने भने सर अब के गर्ने नि, आत्मैबाट आइहाल्छ।
होइन। अब पीडा भइसके पछाडि त्यो कुराहरू आउँछ होइन। अब
हजुर हजुर, हजुरहरूलाई भेटाउँदा पनि एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी गर्न पाएँ भने एकदमै खुसी लाग्यो।
हुन्छ, हामीले तपाईँहरूलाई गर्ने सहयोग होइन, हामी पक्कै पनि त्यो गर्नेछौँ। अब हाम्रा धेरै दर्शकहरू शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई अहिले हेरि पनि रहनु भएको छ।
हजुर हजुर
नबिना नानीको लागि त धेरै ठुलो सहयोग गर्नुभएको छ कि होइन, उसको कला र गलाको सम्मान गर्नुभएको छ, उसलाई धेरै सहयोगहरू गरिरहनु भएको छ होइन, पक्कै पनि उहाँहरूले।
हजुर हजुर। तपाईँको ठेगाना पनि दिनु होला, म सधैँ बिरामी काठमाडौँ गइरहेको छु। अब नानी उहाँ हुने बेला भेटाउन पुग्छु म। अब थाइरोइडको चेक हेर्नुहुन्न, नेपालगञ्ज काठमाडौँ जानुपर्छ।
अनि बिरामी हुँदाखेरि अनि कसरी पैसा कहाँबाट आउँछ त त्यो उपचार गर्नलाई, कसरी गर्नुभएको छ त?
2-3 महिनाका त्यत्तिकै दुःख कष्ट काम ज्याला मजदुरी जो भए नि गरेर
जेला मजदुरी गर्न सक्नुहुन्छ?
कसै ज्यान सन्चो भयो भने गर्न सकिन्छ हल्का।
एकदमै पीडा छ दर्शक महानुभावहरू, म योभन्दा धेरै अब अरू उहाँको यो पीडा खोताल्न चाहन्न। उहाँहरू आफै पीडामा हुनुहुन्छ, रोइरहनु भएको छ। अब तपाईँहरूले यो कुरा सारांश यो कुराबाट पनि सबै कुरा बुझिसक्नु भएको छ। योभन्दा धेरै कुराहरू खोतालिरहनु पर्ने यहाँ आवश्यक पनि छैन। यहाँ सबैजना रोइरहनु भएको छ, नबिनाको मम्मी पनि रोइरहनु भएको छ। म एकदमै अब योभन्दा अरू बोल्न सकिरहेको छैन
लागेर ठ्याक्क के गर्ने, अब बोल्नै आउँदैन, कुरा खोल्नेले भेटाइहाल्छ।
एकदमै। आमा तपाईँ कति वर्ष पुग्नुभयो?
म पुगेँ 69 सम्म।
60 र 9 भनेपछि 69 वर्ष हुनुभयो।
भइगयो।
हजुर। अनि तपाईँलाई पनि गीत गाउन आउँछ? अब हामी रुने कुरा नगरौँ है।
आउँदैन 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 एकदम
ठारी भाइ आउने भए दुई टिका एउटा
आउँछ त, आउँछ आउँछ,
आउँदैन त आउँदैन म त
म पनि त्यस्तै पीडित हो। दाइ इन्डिया
यही हुन्न
म त आउँदैन
गए, उपचार गर्दा गर्दै बित्नुभयो।
हजुर
आउँदैन मलाई त।
4-5 छोरा हुनुहुन्छ भाउजूको।
हजुर। ए उहाँको?
हजुर, श्रीमान दाइ हुनुहुन्न,
ए तपाईँको पनि श्रीमान हुनुहुन्न?
नै।
के भएर बित्नुभएको फेरि तपाईँको चाहिँ?
त्यही क्या फेरि उहाँ यो कोखामा मृगौलामा पत्थरी भरे अपरेसन बिग्रियो।
भर्खरै अपरेसन बिग्रियो।
एक फेरा अपरेसनले सन्चो भएन आयो, वहाँदेखि फेरि अर्को फेरा अपरेसन जाने बेला उतै सिमला काल भयो।
भदा जन्मियो धेरै।
ए भनेपछि तपाईँ श्रीमानको मृत्यु भइसके पछाडि अनि उहाँको छोरा जन्मे?
हजुर हजुर धेरै।
हजुर, उही यही भयो, यही अघेटो।
अनि को को हुनुहुन्छ घरमा चाहिँ तपाईँको?
अनि घरमा उति 5 भाइ छोरा, हजुर, एउटी छोरी नानी छ।
ए 5 भाइ छोरा हुनुहुन्छ। हजुर
अनि 4 भाइना बिहा भयो, अब दुईवटा छन् साथ।
हजुर।
अहिले 16।
एकदमै तपाईँहरू एउटा पीडामा हुनुहुँदो रहेछ। यो परिवार नै सबैजना पीडामा, नबिनाको परिवार पनि त्यस्तै पीडामा, तपाईँ पनि पीडामा, आमा पनि होइन त्यही पीडाबाट आउनु भएको रहेछ, तपाईँ पनि पीडामा।
हजुर।
भनेपछि त यहाँ त अब मैले अरू बोल्न सक्ने, यहाँ भन्न सक्ने कुरा केही हुँदै भएन। दर्शकहरूले बुझिसक्नु भएको छ यो परिवार कुन अवस्थामा छ भन्ने कुराहरू होइन। अब नरुनुहोस्, अब नरुनुहोस् होइन। रोएर विगतलाई सम्झेर आँसु बगाउनु मात्र हो होइन, भएको कुरा भइसक्यो, तर मनलाई थाम्न त सकिँदैन। फेरि मलाई केही क्वेसन सोध्न पनि आइरहेको छैन दर्शक महानुभावहरू। अब हामी नरौँ न है, एउटा गीत सुनाइदिनु ल। अब आँसु थामौँ एकछिन। तपाईँको यहाँको यहाँ गाउने जुन ठाडी भाकाहरू प्रचलनमा छ होइन, हुन्छ सुनौँ।
गोठोइका गुहाला दाइले रोले मै पानी खाँदा गोठोइका गुहाला दाइले अरूले हरिखाँदा ती लागेरी मन भइँदैन कसै कसैका ठाउँभरिका ती लागेरी मन भइँदैन। भोटेले लाल पाखी ओर्दा जामा यिनी दिन कसरी काट महिना महिना भन्दा लामा यिनी दिन कसरी काट बाटो गाडी केरा बारियो नौहाते गरियो तेरा साथ लैजा मलाई बगा बगाले चरियो तेरा साथ लैजा मलाई।
कति मिठो गाउनु हुँदो रहेछ कि। खास तपाईँले गाउनुभएको त्यो भाषा त मैले खासै बुझिनँ होइन, तैपनि यहाँको जुन स्थानीयहरू, यहाँको जुन रुकुमकाहरू हुनुहुन्छ नि, उहाँहरूले त पक्कै बुझ्नुहुन्छ। भन्न खोजेको के हो थोरै भनिदिनुहोस् त।
यो हामीहरू फेरि यो छोटकरी अब केटाकेटीले पढ्ने विद्यार्थीले गीत गाउने हामीलाई आउँदैन हामीहरूलाई।
हो, तपाईँहरूको यो त यहाँको यो मौलिक कुरा हो नि त होइन?
हजुर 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 त्यही
तपाईँहरूले तपाईँहरूका आमाहरूले, तपाईँहरूका हजुरआमाहरूले गाउनुभयो, तपाईँले त्यहीँबाट सिक्दै आउनुभयो होला होइन?
हजुर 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 त्यहीबाट सिक्दै आयौँ।
यो हो, यो भन्न खोजेको चाहिँ के हो थोरै अलिकति भनिदिनु त।
हजुर केलाई नि भन्नु
यो गीतले के भन्न खोजेको नेपालीमा भनिदिनु त अलिकति, हामीले बुझ्ने भाषामा।
अरे
तल आउने भए।
गीतले तानी के त्यो त आउन आउन मेरो केही आउँदैन, म त के भन्नु नै
तपाईँलाई आउँछ के भन्न खोज्या हो?
यो यस्तै गीत सुनाउन खोज्या क्या, यस्तै आदरणीय जस्तै गीत हो।
सक्दिनँ। त्यस्तै
हजुर
अब हजुरले बुझ्नु भएन नि।
अलिअलि केही अलिअलि बिरो जाग्या बेला
हो, मलाई तर सुन्न कस्तो आनन्द आइरहेको थियो, तपाईँको स्वर पनि कति मिठो रहेछ होइन।
मलाई त गीत गाउन
तपाईँको जमानामा अहिले जस्तो मिडिया भएको भए होइन, तपाईँले पनि राम्रो स्थान पाउनुहुन्थ्यो
आउँदैन, म एउटै गाउँछु,
हजुर यही पिराले गर्दा यस्तो यस्तो गाएपछि अलि हुन्छ कि भन्ने।
होला। ए भनेपछि यो पीर व्यथाहरू नै खोल्नु भएको हो?
हजुर हजुर
गाउन त आउँदैन नि।
होइन, उहाँ ल उहाँले बोलिरहनु भएको छ नि त फेरि।
पारी वन गाई चराउने बहिनी मेरी लछु, हजुर यति भेटघाट भयो यही नै खुसीमा छु।
ल एकदमै यहाँहरूको कुराहरू पनि हामीले देखायौँ, सुनायौँ होइन। यहाँले मिठो गीत पनि गाउनु हुँदो रहेछ, त्यो पनि हामीले सुनायौँ, आमासँग पनि कुराकानी गऱ्यौँ है। ल तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही छ भन्नुपर्ने? केही छ त्यस्तो भन्न मन लागेको कुराहरू अरू?
के बनाउ त, यस्तै पीडा खोलिन पनि कहिले के गर्नु,
तपाईँहरू आफै पीडामा हुनुहुन्छ होइन, अब त्यो पीडा जति खोताल्यो उति आउँदै जान्छ, त्यो घाउलाई फेरि नकोट्याउँ भन्ने नै हो होइन।
आफै पीडामा हुनुहुन्छ। हजुर नकोट्याउ हो
तैपनि नकोट्याउँ भन्दा भन्दै कहिलेकाहीँ निस्किजान्छ क्या फेरि।
हजुर निस्किजान्छ। अनि जे निस्केपछि ज्यानलाई असर पर्ने रहेछ।
हो,
पीडा धेर उ गर्ने हो भने नि नगरौँ भने गर्ने आइजान्छ, गरौँ भनेपछि आफ्नो ज्यानलाई असर पर्छ। त्यही हो।
हुन्छ। केही छ आमा नानीलाई, छोरीलाई, नातिनीलाई भन्नुपर्ने केही छ?
नै नै म त के हान्न, मलाई त हाल्नलाई
नै खुसी
त्यहाँसम्म पुर्याइदिनु भयो हजुर,
मुख त के हान्न।
त्यहाँसम्म पुर्याइदिनु भयो भन्ने क्या।
यहाँसम्म पुग्नुभयो हामीहरूको घर दैलोमा, त्यही नै खुसी छ हजुरलाई, त्यही नै धन्यवाद छ।
हजुर।
नविना नगए भए हामी हजुरसँग भेटघाट हुँदैन थियो होला।
एकदमै
हजुरलाई भेटघाट गर्दा पनि धेरै खुसीका कुरा हुन्। फेरि आउँदो दिनमा पनि भेटघाट गर्दै रहौँला।
हुन्छ।
हजुर कहिले केही काम पऱ्यो भने हजुर हजुर हजुर
नवीनाले एउटा साइनो जोडिदिएकी छिन् हामीलाई यो रुकुमसँग होइन। पक्कै पनि हामी आउनेछौँ, तपाईँहरूसँग भेटघाट हुनेछ पक्कै पनि।
हजुर
अब यो त किन भन्दा ल
कहिले त्यस्तै मौका चान्स पऱ्यो भने हामी पनि काठमाडौँ आयो बेला हजुरसँग हजुर हजुर।
ल एकदमै सम्पर्क गर्नुहोला होइन। ल एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ल है त, हस्, ल धन्यवाद है आमा।
हस् ल।
ह।